सातो गयो।
होइन, म रोज डे यस्तो कहिले मनाउँदिनँ, भ्यालेन्टाइन्स डे मात्रै हो, याद पनि हुँदैन मलाई त। रोज डे पछि के आउँछ पनि थाहा छैन।
एकदमै राम्रो मुभी बनेको छ, मजा आयो।
धेरै
ओभरअल फिल्म दामी छ। अब यो धेरै
7 दिनसम्म सपनामा आउँछु।
Oh my God.
Mummy.
प्रियङ्काजीलाई त किस गर्नुभयो, रियलमा भूत देख्नुभयो भने किस गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? दोस्ती गर्न मन छ हो भूतसँग? ओके, के भन्न चाहनुहुन्छ भूतलाई? म आएर तर्साउँछु समथिङ भनेपछि फिल्म हेरेर डर लागेन?
लाग्यो,
हल्का चाहिँ लाग्यो। कुन कुरामा डर लाग्यो? तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फिल्म? अघि भन्नुभयो हेर्न बित्तिकै हामीलाई देखेर डराउनु भयो कि भूतलाई देखेर कि के भयो?
प्रियङ्का दिजूलाई देखेर चाहिँ
रियलमा फिल्ममा देखेर डर लाग्यो कि रियलमा भेट्दा डर लाग्यो?
रियलमा त कहाँ त्यति राम्री हुनुहुन्छ, कहाँ डर लाग्यो?
रियलमा डर लागेन?
मुभीमा चाहिँ डर लाग्यो।
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो पाउनुभयो प्रियङ्काजीको नयाँ के के कुरा मन पर्यो धेरै? सबै राम्रो लाग्यो। कता अगाडि?
डर चाहिँ लाग्यो, मन परेन डर चाहिँ। प्रियङ्का म्याम हात आउँदाखेरि चाहिँ सातो गयो।
एकदम साथै गयो मेरो। कस्तो लाग्यो नेपाली हरर मुभी?
एकदम राम्रो लाग्यो।
दामी छ?
दामी छ।
त सँगै नाच्दै हुनुहुन्थ्यो नि त।
एकदम नर्भस पनि फिल भयो अनि राम्रो पनि लाग्यो, डर पनि लाग्यो अनि
कस्तो लाग्यो त?
एकदमै लाग्यो, मम्मी हेरेर ममको याद आयो।
कस्तो लाग्यो? एकदमै। कतिको डराउनु भयो? टेनमा कस्तो लाग्यो? Oh my God! यहाँ दर्शकवृन्द डरले भागम भाग भएको छ।
माथिबाट आउँदाखेरि चाहिँ ओ my God, हाम्रो त म नै
सातो गयो।
कस्तो लाग्यो?
ओके, तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? ओके, हस्, thank you. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
डर लाग्यो।
डर लाग्यो? डर लाग्यो? ओके, राम्रो लाग्यो। के मन पर्यो? एकदम धेरै? डर लाग्यो। लुक्नु त भएन नि सिट मुनि। कस्तो लाग्यो? हेलमेट लगाएर हेर्नुभयो र? कस्तो लाग्यो? ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
ठिक छ, त्यो लास्टमा जो साइकोसिस टाइपको छ होइन, ट्रिटमेन्ट भएन क्या।
हजुर। अलिकति पुगेन।
अलिकति एन्डिङमा चाहिँ ट्रिटमेन्ट हुनुपर्ने त्यसको के छ लास्ट होइन, तर त्यो चाहिँ मैले देखिनँ। ओभरअल ठिक छ।
ओके, कस्तो लाग्यो मम्मी? तपाईँहरूलाई कस्तो लाग्यो मम्मी?
एकदमै रमाइलो लाग्यो, झन् प्रियङ्का म्याम देखेर झन् राम्रो लाग्यो।
झन् राम्रो लाग्यो?
डराउनु भयो? एकदमै डराउनु। टेनमा कति दिनुहुन्छ? कति दिनुहुन्छ? टेनमा 10। तपाईँहरू? 100%। डर लाग्दो छ? अरूले हेर्ने कि नहेर्ने? ओके, कस्तो लाग्यो? ओके, भनेपछि फिल्म मन परेन हो?
मन पर्यो।
कति मन पर्यो? कति दिनुहुन्छ टेनमा?
टेनमा 10।
टेनमा 10। ओके, तपाईँहरू कति दिनुहुन्छ टेनमा?
टेनमा प्रियङ्का म्यामको एक्टिङको लागि चाहिँ 10, कति ठाउँमा चाहिँ 9।
9। कति तपाईँ?
9।
भ्यालेन्टाइनमा त लभको फिल्म हेर्न पर्ने, हरर फिल्म लागेको छ, के भन्नुहुन्छ?
अब कहिले कहिले त अलिकति थ्रिल चाहियो नि, त्यसैले चाहिन्छ।
कहिले कहिले त चाहिन्छ। ओके,
हस्।
अनि नेपाली हरर मुभिजमा अहिलेसम्म जुन चाहिँ भएको छैन, talking about generational trauma, talking about rape culture, talking about so many things, I think that's so important. I love the LGBTQ themes in the movie as well. I think the main villain in the story was kind of internalized homophobia to an extent, and just enjoyable. I loved the fact that this movie was made. And very much needed.
अबको दिनमा प्रियङ्काजीलाई के उपनाम दिनुहुन्छ यो फिल्म हेरिसके पछाडि?
I think I would say a scream queen. Final girl scream queen. I was rooting for you by the end of the movie. I was like, yeah, I was like, I was for a while, I was like, oh, I don't want her to win, but then I was like, okay, actually she should be doing a bunch, but excellent.
Thank you. I know, right?
Can I get a hug? Of course. Thank you. Yeah, this was such a wonderful experience.
Okay, भूतलाई हग गर्नुभयो नि, डर लाग्यो कि लागेन?
Oh, भूतसँग म कनेक्ट गरेको।
कस्तो हुँदो रहेछ?
म जस्तै रहेछ के भूतसँग नडराउने, कनेक्ट गर्ने
Oh,
रियली?
भूतसँग।
तपाईँ पनि डराउनुहुन्न भूतसँग?
कनेक्ट गर्ने।
Never.
I'm supporting the bhoot in the endeavors. I think justifiable थियो है भूतले गर्नुभएको।
भनेपछि दुईजना मिलेर भूत भेट्ने प्लान पनि हुनसक्छ भन्न न।
म चाहिँ त्यो चाहिँ भन्दिनँ किन म पनि यसो यसरी हेरेको चाहिँ थिएँ। I was talking to the screen a lot. I actually watched this alone, so मेरो साइडमा जो जो मान्छेहरू थियो, at least they had support. अनि म एक्लै एक्लै हेर्दा I was like, होइन, do this, do that, kill the cat please हुन्छ नि। म झन् एनिमल लभर भएर पनि at some point I was like, just kill the cat. तर excellent. I think it made me feel a lot of things and amazing to see. I didn't even realize you were here, and everybody was screaming, and I was like, साँच्चै भूत आयो कि के? Thank you so much.
Oh my God, rose डेमा कोबाट पाउनुभयो प्रियङ्काजीले रोज?
मलाई एकजनाले रोज दिनुभयो।
अह, so sweet.
So sweet, thank you.
के भन्न चाहनुहुन्छ?
रोज दिनेलाई कि फिल्मको बारेमा?
अह, रोज दिनेमा व्यक्तिलाई अब रोज day हो नि त।
त्यही त, thank you so much भन्न चाहन्छु। आज रोज डेमा मैले रोज पाएँ, so thank you so much for that भन्न चाहन्छु।
सो मोबाइलबाट भए पनि यसो रोजको स्टिकरहरू पठाउने ओर्ने के भयो त आज रोज डेमा विशेष गरी?
त्यस्तो त भएको छैन, आज चाहिँ अलिक बिजी पनि छु, भ्याइ पनि रहेको छैन। सो रोज डे भनेर बिर्सी पनि सकेको थिएँ, अहिले भर्खर याद आयो तपाईँले भनेपछि मात्रै।
ओ my God, भनेपछि आयुष्मानजीलाई ह्याप्पी रोज डे नि भन्नुभएको छैन?
छैन छैन छैन
उहाँले नि भन्नुभएको छैन? फर्स्ट रोज डे कसरी सम्झिनुहुन्छ? थोरै सोधिहाल्न मन लाग्यो।
होइन, म रोज डे यस्तो कहिले मनाउँदिनँ, भ्यालेन्टाइन्स डे मात्रै हो, याद पनि हुँदैन मलाई त।
रियली?
रोज डे पछि के आउँछ पनि थाहा छैन खासै। भ्यालेन्टाइन्स डे चाहिँ एक दिन हो, फेब्रुअरी 14 भन्ने याद छ, बट अदरवाइज त त्यस्तो अरू दिन मनाउँदैन।
It means यो रोज फर्स्ट हो, रोज डेको first rose हो तपाईँको?
I think so होला हो।
ओ my God, यो फर्स्ट रोजलाई के भन्नुहुन्छ त?
Thank you so much. यसरी मैले कानमा सिउरिएको छु, स्पेसल मोमेन्ट भयो।
यसरी भूत भएर हिँडेको भए पहिल्यै पाउने थियो भन्ने लागेको छैन?
त्यस्तो त लागेको छैन।
ओके, हस्, हामी अझै कुरा गर्नेछौँ। राम्रो छ। ओके, कति दिनुहुन्छ 10मा?
10मा 9।
ओके, हस्, thank you.
Welcome.
Part 2 कहिले आउँछ? तपाईँको स्टोरी अझ कम्प्लिट भएको छैन, पार्ट 2मा त्यो कम्प्लिट हेर्न पाइन्छ होला भनेर मलाई दुई तिनजनाले भन्नुभएको छ। सो यो ब्युटिफुल कमेन्ट लाग्यो मलाई।
सो गालीलाई कसरी तपाईँले लिनुभएको छ त?
त्यो भनेको चलचित्रले उहाँहरूसँग संवाद गर्न सकेको हो, चलचित्र सफल भएको मान्छु म यसलाई, निर्देशक सफल भएको मान्छु।
ओके, हेर्ने दर्शकले हेर्नुभयो, नहेर्नेलाई के भन्नुहुन्छ?
नहेर्नेलाई यो फिल्म मिस गर्नुहुने फिल्म होइन, साँच्चीकै एकदमै हररमा मलाई जहाँसम्म लाग्छ यो one of the best cinema बनेको छ नेपाली सिने इन्डस्ट्रीमा। बोक्सीको घरभन्दा पनि बेटर छ, म आफैले बनाएको बोक्सीको घर त्योभन्दा बेटर छ।
बोक्सीको घरभन्दा नि बेटर ठोक्कै गर्नुहुन्छ,
म ठोक्कै गर्छु, बोक्सीको घरभन्दा बेटर छ यो।
बेटर छ।
हजुर।
ओके, कति आफै चाहिँ डराउनु भयो कि भएन?
डराइयो नि, डराउने ठाउँमा डराइयो, हाँस्ने ठाउँमा हाँस्यो, इङ्गेज हुने ठाउँमा इङ्गेज भइयो। एकदमै राम्रो मुभी बनेको छ, मजा आयो।
धेरै डराइयो कि धेरै हाँसियो?
डराइयो नि धेरै।
धेरै डराइयो। के भन्नुहुन्छ उहाँहरूको कामलाई लिएर?
उहाँहरूको कामलाई चाहिँ यस्तो राम्रो काम देखाइदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
Thank you so much. Rose day कसरी मनाउनु भयो तपाईँले?
आज हो? ए, मलाई थाहा नै थिएन। मैले त फिल्म हेरेर मनाएँ, मम्मी फिल्म हेरेर रोज डे मनाइयो।
मम्मीलाई के भन्न चाहनुहुन्छ आफ्नै मम्मीलाई?
आफ्नो मम्मीलाई मम्मी नै भन्न चाहन्छु, म माइजू भन्न चाहन्न।
Okay, nice. So दियाजी र प्रियङ्काजीमा को धेरै डरलाग्दो लाग्यो तपाईँलाई?
दुवैजना आफ्नो ठाउँमा डरलाग्दो हुनुहुन्छ। दुवैजनाको उत्कृष्ट अभिनय छ, त्यही भएर एकदम डर।
दुईजना मध्ये कुनै एकलाई तपाईँले चाहिँ तर्साउनु पर्यो भने कसलाई तर्साउन चाहनुहुन्छ?
दुईजनालाई त म अभिनयको हिसाबले तर्साउन सक्दिनँ, मिल्छ भने बरु तपाईँलाई नै चाहिँ तर्साउन सक्छु।
ल ट्राई गरौँ न।
अहिले नगरौँ, अहिले फेरि मैले तर्साउन खोज्दाखेरि तपाईँबाटै म तर्सिन सक्छु।
अहिले नगरौँ। नाइस। ओके, सो अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्मलाई लिएर?
सबैजनालाई म चाहिँ अनुरोध गर्न चाहन्छु, हरर मुभी मनपर्छ तपाईँलाई भने मम्मी चाहिँ मुभी अब हलमा चलिरहेछ, सबैजनाले हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
ओके, हस्, thank you so much. Thank you.
Thank you.
Okay, हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
हामीलाई पनि राम्रो लाग्यो एकदमै।
राम्रो लाग्यो।
हजुर।
तपाईँलाई कस्तो लाग्यो?
बवाल लाग्यो, दामी लाग्यो।
तपाईँ त एकदम स्तब्धै हुनुहुन्छ जस्तो छ।
डरै लागिरहेको छ अझै।
सबलाई हँसाइरहेको व्यक्ति आज आफै कति डराउनु भयो कि कति ठाउँमा हाँस्नु भयो कि कस्तो लाग्यो?
होइन, हरर फिल्म हेर्न आएको भनिसके पछाडि डर नै लाग्नु पर्थ्यो, जुन सोचेर आएको थियौँ त्यही नै पायौँ। फेरि हरर फिल्म हेर्न आएर हाँसेको हाँसै भयो भनेदेखि त फेरि होइन मजा आएन नि त, फिल्मले चाहिँ न्याय गरेन भन्ने जस्तो भयो।
मजा आएन।
तर एकदम धेरै डराइयो, मजा लाग्यो।
I think छेउछेउमै बस्नु भएको थियो होला, एकअर्काको रियाक्सन हेरिराख्नु भएको थियो, को धेरै डराइरहेको थियो, केही वाच गरिराख्नु भएको थियो तपाईँहरूले?
हजुर, दाइ अलिक डराइदिनु भएको थियो।
हो, कस्तो थियो रियाक्सन थोरै देखाउनु न।
हजुर हजुर, कसको उहाँको रियाक्सन देखाउन सकिँदैन, गाह्रो पर्छ त।
उहाँको डराउनु भएको धेरै?
तर जस हामी डराउनु पर्ने जति पनि ठाउँहरू थियो त्यसमा हामी डराइराखेको थियौँ। अनि अहिलेसम्म हेरेको मध्ये इङ्गेजिङ फिल्म र हरर विधामा चाहिँ एकदमै उत्कृष्ट फिल्म लाग्यो हामीलाई।
ओके, साँच्चै डराउनु भएको भन्ने पुष्टि भयो, किनकि निधारको पसिना अझै हराएको छैन।
हो,
के कुराले धेरै डराउनु भयो तपाईँ?
सबै कुराले एक्टिङदेखि लिएर तपाईँको ओभरअल सब त्यो घरै एउटा त एकदमै डरलाग्दो देखिरहेको थियो होइन।
भुतसँग।
त्यो घरै एउटा एकदमै अब हन्टेड फिल आउँथ्यो नि त त्यो घरमा होइन। अनि ओभरअल सबै दामी छ। I mean jump स्केयरहरू दुई तिन ठाउँमा एकदमै तर्साउने खाले जम्प स्केयर हुन त जम्प स्केयर भने पनि तर्साउने हो, बट then एकदमै मजाले पनि तर्साइरहेको थियो होइन। अनि त्यसमाथि एउटा स्टोरी यस्तो इन्गेजिङ थियो, इन्टाइसिङ थियो होइन। अनि त्यसमा के हो, बोल्दा बोल्दै म अरू क्यामेरा आयो मुखमा होइन। अनि
कन्टिन्यू। प्रियङ्काजी यो साइडमा हुँदा पनि भागेर एकछिन नभाग्नुहोस् न, एकछिन नभाग्नुहोस् न।
ल ल,
प्रियङ्काजीलाई पर्सनल्ली के भन्न चाहनुहुन्छ? यस्तो अहिले रियलमा पनि तपाईँलाई डराइराख्नु भएको छ, फिल्ममा पसिना छुटाइदिनु भयो, यति राम्रो काम गर्नु भएको छ होइन, सो के भन्नुहुन्छ प्रियङ्काजीलाई?
हजुर हजुर, प्रियङ्काजीलाई त I think के भन्नै पर्दैन जस्तो लाग्छ, किनभने उहाँलाई आफ्नो क्राफ्ट थाहा छ, कस्तो रोलमा कसरी आफूले अभिनय गर्ने उहाँलाई मजाले थाहा छ होइन। यो मुभीमा पनि हेर्नुभयो भनेदेखि सिनोज स्टफ होइन, अनि एकदमै कन्भिन्सिङ थियो उहाँको रोलहरू, जुन हिसाबमा हाई एन्ड लो चाहिँ एकदम फ्ल्याक्चुएसन छ नि त इमोसनको उहाँको, सो एकदम मजाले देखिएको थियो होइन। अनि I think प्रियङ्का दिदीलाई त अल the बेस्टै भन्न चाहन्छु म चाहिँ। यो मुभी त अब उत्कृष्ट छँदैछ होइन। I think सबै पब्लिकले चाहिँ एकचोटि आएर I think हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाइक प्रियङ्काजीको कुन रूप खतरा? अहिले हटपटको रूप पनि चर्चामा छ, स्नेकवाला रूप पनि चर्चामा छ, अब भूतको रूप पनि, कुन रूप चाहिँ डेन्जर खतरा लाग्यो तपाईँलाई?
तपाईँ नडराई सोध्नु न पहिले, यो देखेर डराए जस्तो लाग्यो। ल मेरो भगवान्, होइन यही रूप नै डर लाग्दो छ, हुनुपर्ने नै यही
भगवान्,
अलिकति क्लियर आएन कि।
हो, हुनुपर्ने नै यही हो। त्यही बडो मजा आयो। अब यहीँ हुनुहुन्छ, हेर्नुहोस् कुन खालको अभिनय छ भन्ने कुरा त त्यस्तो सजनजी हाँसिरहँदा पनि होइन, अलग अगाडि नगरौँ, अघि तर्सिसकेको छु मलाई, अझै किन तर्सिनु पऱ्यो मलाई?
अलिकति अगाडि आइदिनु होइन।
मैले पैसा मेरो घरमा खबर गरिदिनु राम्रो मान्छे थियो भनेर, बिचमा यस्तो तर्साउने सर्साउने आएकाले लगो अरे भनिदिनु नि घरमा।
सो प्रियङ्काजीसँग जान पाए त भूतैको रूप भए पनि त खुसी खुसी जान पर्ने हो नि, तपाईँलाई किन डर लागेको? प्रियङ्काजी जस्तो मान्छेसँग जान पाउँदा त भूतको रूप होस् कि जेकोसुकै रूप होस् खुसी खुसी गइदिन्थे।
होइन, प्रियङ्का कार्की नै भएर आएर यसरी पक्रेको भए त हामी पनि जान्थ्यौँ, तर यस्तो रूपमा आएर त हामी त्यस्तो जान सक्दैनौँ नि त। अहिले निस्क्यौँ है, thank you very much, राम्रो छ फिल्म।
प्रियङ्काजीलाई गाली गर्नुहोस् न त, किन रियल रूपमा चाहिँ यसरी समाउनु भएन, भूतको रूपमा किन समाउनु भयो भन्ने केही छैन?
मेरो त दिदी हो, तपाईँले त लभै पार्दैन झैँ गरेर सोध्नुभयो त फेरि होइन। ओभरअलमा फिल्म दामी छ। अब यो धेरै घर छोड्दै आऊ मलाई।
सिरियसली है, Priyanka has done so well job है। यस्तो दामी ब्रिलियन्ट पर्फर्मेन्स गरेको छ होइन, मेरो एक्सपेक्टेसनलाई नै पार गरेको छ क्या प्रियङ्काले है। अनि सो प्लिज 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 प्रियङ्काको मलाई लाग्छ सायद this is the best performance है, अनि सायद नेपालकै बेस्ट पर्फर्मेन्स हुन्छ होला सायद होइन यो। अनि सो त्यसको लागि तपाईँहरूलाई त्यो चाहनुहुन्छ भने प्लिज थिएटरमा आएर हाम्रो सिनेमा मम्मी हेरिदिनु होला। तपाईँहरूले सोचे भन्दा नि अझ राम्रो सिनेमा पाउनुहुन्छ भन्ने एकदमै आशा छ।
हेर्नु भएन भने म के गर्छु रे, आएर 7 दिनसम्म
ओके,
7 दिनसम्म तर्साउनुहुन्छ
सपनामा आउँछु।
भूतको आँखामै आँसु हामीले टिलटिल देख्यौँ क्या, के कुराले?
त्योभन्दा बरु। यो आफ्नो डिरेक्टरले तारिफ गर्दाखेरि होइन अलिकति मन कस्तो हुँदो रहेछ है, अलिक भारी भारी हुँदो रहेछ है।
होइन, स्पेसली यस्तो क्यारेक्टरमा चाहिँ डेफिनेटली भारी हुन्छ क्या, because यो एउटा इजी क्यारेक्टर थिएन कि पोर्ट्रे गर्नलाई। हामी कति गफ गर्थ्यौँ पहिला पनि एउटा क्यारेक्टरमा मलाई लैजानको लागि, अनि त्यो क्यारेक्टरको डेप्थ बुझ्नको लागि, किन एकदम धेरै लेयर भएको र एकदम सजिलो क्यारेक्टर छैन नि त। सो यस्तो क्यारेक्टर गर्न पाउनु नै I think एउटा फर्स्ट एक्टरलाई सौभाग्यको कुरा हो। र त्यो क्यारेक्टर अझै मेरो टिमले, मेरो डिरेक्टरले, दर्शकले पनि तपाईँले राम्रो गरिदिनु भयो भनिसकेपछि त यो त पढिरहेको बच्चाले A+ पाए जस्तै हो नि त। र हामी पनि एभ्री डे सिकिरहेको हुन्छौँ, एभ्री डे लाइफको एक्सपिरियन्स सिकाइरहेको हुन्छ। सो यसले म एकदम हम्बल चाहिँ भएको छु एन्ड एकदम ग्रेटफुल पनि छु that this opportunity came to me. So thank you to Samar.
तपाईँको क्यारेक्टरले साँच्चीकै सबै नै एकदम धेरै एप्रिसिएट गरिराख्नु भएको छ। इभन मम्मी पनि रुनुभयो अस्ति, अहिले डिरेक्टर साहब पनि आफै इमोसनल हुन थालिसक्नुभयो तपाईँको क्यारेक्टर देखेर। हरेक अडियन्सहरूले पनि यति धेरै एप्रिसिएट गरिराख्नु भएको छ। साँच्चीकै बवालवाला क्यारेक्टर यो।
Thank you so much, thank you. So one more time त्यही भन्छु, अब त हाम्रो भन्दा पनि दर्शकहरूको हो यो चलचित्र होइन। र हरर मात्रै नसम्झिनुहोस्, जति पनि लेयर्स अफ हाम्रो सोसाइटीमा भएको चिजहरू छ नि, अब अलिअलि त म खुलेर भनिदिन्छु होइन, लाइक रेप कल्चरको बारेमा अनि हाम्रो भित्रदेखिको चाइल्डहुड ट्रमाको बारेमा, त्यो चिजहरू एड्रेस भएन भने के हुन्छ भन्ने लेयर्सहरूलाई पनि यति मजाले छोएको छ क्या यो फिल्मले। सो हरर आफ्नो ठाउँमा छ, तर यी टपिक्सहरू पनि इम्पोर्टेन्ट हो र यसको बारेमा पनि कुराकानी गर्नु र यसलाई भिजुअली देखाउनु पनि जरुरी छ जुन यो फिल्मले गरेको छ। सो धेरै लेयर्स छ अनि मिठो कथा छ, मजाले बगेको छ स्टोरी, डर पनि लाग्छ तपाईँहरूलाई, रमाइलो पनि लाग्छ। सो हेर्न चाहिँ आउनु, प्लिज हेर्न आउनु भन्न चाहन्छु।
Thank you so much र गुड लक।
आउनु भएन भने के गर्छु भनेर डर लाग्ने तरिकाले भनिदिनु दर्शकले, आउनु भएन भने
रात दिनसम्म सपनामा आउँछु।
Oh my God.
Mummy आइदिनु होला।
Thank you, thank you.